नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइराखेका छौँ। टेक्निसियन रुमबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सुजनले। हामी आज एकदमै फरक खालको कार्यक्रममा जुटिराखेका छौँ। यति बेला पोखराको लेक साइडमा तपाईँले होटल पौवामा एउटा कार्यक्रम भइराखेको छ, जुन कार्यक्रम चाहिँ First Deaf Blind International Regional Conference in Asia 2025 भनेर भइराखेको छ। यसको बारेमा हामी जानकारी लिनेछौँ। अर्गनाइजरसँग पनि हामी कुराकानी गर्नेछौँ भने यो कार्यक्रममा आउनुभएका प्यारेन्ट्सहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र विशेष गरी यही अर्गनाइजमै आउनुभएका जुन पार्टिसिपेटहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग एकजना प्यारेन्ट्स हुनुहुन्छ, यहाँको परिचय खुलाइदिनुहोस् न।
नमस्कार, मेरो नाम सम्झना तिवारी दाहाल हो। म चितवनबाट सहभागी छु प्यारेन्ट्सको प्रतिनिधित्व गरेर।
तपाईँ यो कार्यक्रममा प्यारेन्ट्स भनेर भन्नुभयो होइन, प्रतिनिधित्व गरेर तपाईँको बच्चा पनि हुनुहुन्छ?
हजुर।
खुलाइदिनुहोस् न।
मेरो बच्चा क्रिस दाहाल हो, अहिले 9 वर्षको भयो। ऊ शारीरिक अपाङ्गता हो।
बच्चामा समस्या चाहिँ के छ?
बच्चामा समस्या ब्रिटल बोन डिजिज वा
बच्चाले चाहिँ खास के चाहिँ बच्चामा कमी कमजोरी के शारीरिक रूपमा, त्यो चाहिँ खुलाइदिनुहोस् न।
बच्चाको हड्डी कच्ची, एनी टाइम हड्डी भाँचिरहने, उसलाई एकदम सेभ गरेर मात्रै राख्नुपर्ने, शरीर हलचल हुन नहुने उसको त्यो अवस्था हो। ब्रिटल बोन डिजिज भन्छ उसको त्यो रोगलाई।
तपाईँ जुन एउटा बच्चाको समस्या केही हदसम्म सल्युसन होला अथवा बच्चालाई हुर्काउनलाई सजिलो होला, पक्कै पनि त्यो कुराहरू सिक्नको लागि आउनुभएको जस्तो लाग्छ। यहाँ आएर के के सिक्नुभयो त्यो पनि खुलाइदिनुहोस् न।
हजुर, पक्कै त्यसैको लागि हो हामी सहभागी भएको नै। हामीले अब हाम्रो नेपालमा मात्रै नभएर अन्य कन्ट्रीहरूमा पनि के अरे अपाङ्गताको अवस्था कस्तो छ, अन्य कन्ट्रीहरूले यो क्षेत्रमा कसरी हेरिराखेको छ र हाम्रो कन्ट्री त्यो अवस्थामा पुग्न सकेको छ कि छैन, अब चाहिँ अन्य कन्ट्रीहरूसँग मिट हुनलाई हामीले के गर्नुपर्छ अथवा हाम्रो गभर्मेन्टले के गर्न सक्छ अनि अन्य सङ्घ संस्थाहरूले के गर्न सक्छ भन्ने कुराहरूमै त्यही विषयमा छलफल भइरहेको छ र त्यही विषयमा हामीले ज्ञान लिइरहेका छौँ।
कसरी हेर्छ? तपाईँलाई यो कन्फरेन्समा आउँदाखेरि होइन, जुन अब आउनुभयो, पार्टिसिपेट पनि हुनुभयो, सेटिस्फाई हुनुहुन्छ पक्कै पनि होइन, र यहाँबाट चाहिँ अब चाहिँ मैले मेरो बच्चाको लागि पनि मैले केही गर्न सक्छु भन्ने लागेको छ कि छैन?
धेरै, एकदमै धेरै लागेको छ। यहाँ आएर त हाम्रो बच्चाको अवस्था त केही पनि होइन रहेछ, अरू हेरेर सामान्य नै रहेछ, हाम्रा जस्ता बच्चाहरू धेरै हुनुभएको रहेछ। के अरे हामीले यसलाई सामान्य अवस्थामा लिनुपर्ने रहेछ भनेर हामीले आफूले आफैलाई मोटिभेट गर्ने अवस्था भइरहेको छ अहिलेको अवस्थामा।
एकदमै खुसी लाग्यो हाम्रो फेवा टेलिभिजनको तर्फबाट पनि यहाँको बच्चाको स्वास्थ्यमा एकदमै सुधार पनि होस् र प्लस यहाँलाई मोटिभेट पनि होस् र अगाडि दिनहरू चाहिँ सजिलोसँग सहजकर्तासँग बितोस् भन्ने शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद। अवसर दिनुभएकोमा फेवा टेलिभिजनको टिमलाई पनि धन्यवाद, साथै हार्दिक आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद।
हामीसँग फेरि एकजना सर हुनुहुन्छ, चिरपरिचित अनुहार छ, हामीले उहाँबाट नै परिचय लिन चाहन्छौँ। यहाँको परिचय खुलाइदिनुहोस् न।
बहिनी नमस्ते, म विष्णु कुमार गुरुङ। मेरो घर चाहिँ यहाँ पोखरा महानगरपालिका वडा नम्बर 1 हो। अनि म एज अ प्यारेन्ट्स चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन, यो श्रवण दृष्टिविहीन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रीय चाहिँ सम्मेलन 2025मा चाहिँ सहभागी हुन चाहिँ आएको।
यो कार्यक्रममा तपाईँ आउनुभयो र सहभागी हुनु भइसक्यो, आज दोस्रो दिन रहेको छ होइन, कस्तो महसुस गर्नुभएको छ?
यहाँ आएपछि कस्तो महसुस भयो भनेर भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो जस्तो बच्चाहरू चाहिँ हाम्रो यहाँ पोखरा मात्रै नभइकन, हाम्रो नेपालमा मात्रै नभइकन विश्वभरि नै रहेछ। र तुलनात्मक रूपमा चाहिँ हाम्रो नेपालको भन्दा बाहिर देशमा चाहिँ सरकारले चाहिँ नि त्यस्तो खालको विशेष खालको चाहिँ बच्चाहरूको लागि चाहिँ विशेष सुविधाहरू, उनीहरूलाई चाहिँ आफ्नो चाहिँ पर्सनल टेक केयर गर्नेदेखि लिएर आफ्नो दैनिक चाहिँ तपाईँको गतिविधिहरू चाहिँ कसरी अगाडि बढाउने, आफ्नो जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको चाहिँ एकदमै उहाँहरूको चाहिँ एकदम सिस्टमेटिक हुँदो रहेछ।
जिम्मेवारी चाहिँ सरकारले।
तर हाम्रो नेपालमा चाहिँ सरकारले चाहिँ खासै यस्तो खालको बच्चाहरूलाई चाहिँ त्यति वास्ता गरेको जस्तो लागेन एउटा कुरा।
अनि अर्को कुरा के छ त भनेदेखि चाहिँ हामीहरूको चाहिँ अलिकति नेपालीहरूको चाहिँ त्यो चेतनाको कमीले पनि हुनसक्छ होइन। यस्तो खालको बच्चाहरूलाई चाहिँ नि घरभित्रै लुकाएर राख्दो रहेछ कि धेरै जस्तो अभिभावकहरूले। मैले यसो हेर्दाखेरि चाहिँ हाम्रै पोखरामा पनि यस्ता बच्चाहरू धेरै छन् होला जस्तो मलाई लाग्छ है। र अधिकांश चाहिँ अभिभावकहरूले चाहिँ त्यो हाम्रो सामाजिक चाहिँ जुन हाम्रो सोच छ, अलिकति पुरातनवादी सोच, अनि अलिकति हामी धर्मकर्ममा बढी विश्वास गर्ने, अनि यस्तो खालको बच्चाहरू चाहिँ पूर्वजन्ममा चाहिँ नि केही नराम्रो काम गरेर, पाप गरेर चाहिँ यस्तो खालको बच्चाहरू जन्मिएको भन्ने खालको जुन गलत सोच छ त्योबाट चाहिँ बाहिर आउन जरुरी छ। र अभिभावकहरूले चाहिँ त्यस्तो खालको बच्चाहरूलाई चाहिँ जति घरभित्र थुनेर राख्यो त्यो बच्चाहरू चाहिँ तपाईँको कहिले पनि आत्मनिर्भर बन्न सक्दैन। र बच्चालाई जति बाहिर ल्यायो यस्तो खालको कार्यक्रमहरूमा चाहिँ सहभागी गराउने, अनि त्यसपछि विद्यालय पठाउने, किन अहिले त त्यो व्यवस्था भर्खर भर्खर पोखरामा सुरु भएको छ, अमरसिंह माध्यमिक विद्यालयबाट चाहिँ सुरु भएको छ। मैले पनि मेरो बच्चालाई चाहिँ त्यहीँबाट चाहिँ सुरु गराएको हो। र अहिले हेर्दाखेरि चाहिँ सुरुमा घरमा हुँदाखेरि कस्तो थियो र अहिले पछिल्लो समयमा चाहिँ स्कुल आइसकेपछि बच्चालाई चाहिँ नि बच्चामा चाहिँ त्यो व्यवहारिक परिवर्तनहरू देख्दाखेरि चाहिँ म सम्पूर्ण अभिभावकहरू जसको बच्चा मेरो जस्तो छ, हाम्रो जस्तो छ, त्यस्तो बच्चाहरूलाई चाहिँ स्कुल पठाउनुहोस् अनि तपाईँको स्रोत कक्षाहरूमा चाहिँ सहभागी गराउनुहोस् र त्यस क्षेत्रमा चाहिँ विज्ञता चाहिँ हासिल गरेका व्यक्तिहरूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि, उहाँहरूसँग चाहिँ भेटघाट गरेर कुराकानी गर्दाखेरि, उहाँहरूलाई देखाउँदाखेरि उहाँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ कसरी आत्मनिर्भर बन्ने त भन्ने कुराहरूमा चाहिँ प्रशिक्षण पनि दिँदो रहेछ। र खुसी लाग्यो अहिले एसियाबाट, युरोपबाट, तपाईँको चाहिँ नि थुप्रै थुप्रै राष्ट्रहरूबाट चाहिँ हाम्रो जस्तो चाहिँ बच्चाहरू सहितको चाहिँ अभिभावक, त्यसै गरेर चाहिँ ट्रेनरहरू आएर चाहिँ यहाँ हामीलाई चाहिँ विशेष गरेर चाहिँ अभिभावकहरूलाई चाहिँ मोटिभेसन गर्ने काम चाहिँ हुँदो रहेछ। र यसले चाहिँ नि एकदमै हामीलाई चाहिँ थप चाहिँ हामीलाई चाहिँ नि हौसला मिलेको छ आफ्नो बच्चालाई चाहिँ कसरी चाहिँ अब उसलाई, किन हामी अभिभावक त सधैँभरि त्यो बच्चासँग त रहिरहन सक्दैन र ऊ त स्वावलम्बी बन्नु पऱ्यो, आत्मनिर्भर बन्नु पऱ्यो, त्यो भएर चाहिँ मोटिभेसन चाहिँ पाउँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको छु।
एकदमै खुसी लाग्यो। पक्कै पनि यहाँहरूको एउटा जुन चाहना हुन्छ नि बच्चालाई एकदमै सबै जस्तै सबल बनाऊ अनि सबै जस्तै सक्षम बनाऊ भन्ने, त्यो सपना केही हदसम्म पुरा पनि भएको महसुस गरेँ मैले। पक्कै पनि यहाँहरूको बाँकी जीवनहरू सहज कर्तासँग बितोस् भन्ने हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट सम्पूर्ण यहाँहरूको प्यारेन्ट्सहरू, सम्पूर्ण यहाँ जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ अथवा यहाँ नआइपुग्नुभएका सम्पूर्ण प्यारेन्ट्सहरूलाई शुभकामना दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद बहिनी।
हामीसँग एकजना प्यारेन्ट्स हुनुहुन्छ, आउनुहोस् कुराकानी गरौँ। हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्कार, मेरो नाम शोभा सुवेदी, म भरतपुर 6 देवनगरबाट आएको हो, चितवन।
तपाईँ चाहिँ यहाँ बच्चाको लागि आउनुभयो होइन?
हो, म बच्चाको लागि नै आएको हो। मेरो बच्चाको नाम चाहिँ रोनिसा सुवेदी हो। मेरो बच्चाको समस्या भनेको चाहिँ मस्तिष्क पक्षघात हो। मेरो बच्चा चाहिँ बिस्तारै अब यो अहिलेको यो संस्थाले एक दुई खुड्किलो माथि माथि लिएर जाँदै गरेको अवस्था छ। यो अहिलेको अवस्थामा थोरै सुधार भइरहेको अवस्था छ। धेरै खुसी लागिरहेको छ मेरो बच्चाको सुधार अवस्था देखेर।
यो कन्फरेन्समा आएर के कुराहरू सिक्नुभयो त?
यो कन्फ्लेक्समा आएर चाहिँ हामीले चाहिँ अब हाम्रो बच्चाहरूलाई हाम्रो मात्रै घरमा सब घरका परिवारलाई मात्रै नसिकाइकन हाम्रो देशकै घर घरमा देशका जति पनि घर परिवार छन् उहाँहरूलाई चाहिँ सबैलाई यो रोगको बारेमा सबै थोक समस्याको बारेमा सिकाउन सकियो भनेदेखि हामी चाहिँ सफल हुन सक्दा रहेछौँ भन्ने कुराको चाहिँ जानकारी पाएको छु मैले।
यहाँलाई धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ। आगामी दिनहरूमा चाहिँ नि एकदमै सहज तरिकाले बितोस्। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट एकदमै हार्दिक शुभकामना छ।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। फेवा टेलिभिजनले हामीलाई चाहिँ यो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हामीसँग यसै कार्यक्रमका अर्गनाइजर टिमबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ, उहाँको परिचय पनि लिउँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, म श्रवण दृष्टिविहीन सङ्घ नेपालको अध्यक्ष, मेरो नाम पुष्पराज रिमाल। मेरो घर चाहिँ धादिङ हो। म पोखरा बसेको लगभग 25-26 वर्ष भयो। अमरसिंह माध्यमिक विद्यालयमा पढाउँछु।
यो जुन यो फर्स्ट कार्यक्रम भइराखेको छ एसियामा होइन, यो कार्यक्रम गर्नुको उद्देश्य पनि खुलाइदिनुहोस् न।
हो, यो चाहिँ हाम्रो डेफ ब्लाइन्ड इन्टरनेसनल भन्ने एउटा चाहिँ हाम्रो ग्लोबल नेटवर्क छ र त्यो नेटवर्कले चाहिँ समय समयमा चाहिँ कन्फरेन्सहरू, सम्मेलनहरू गर्ने गर्दछ। एउटा चाहिँ विश्व सम्मेलन हुन्छ र अरू चाहिँ रिजनल क्षेत्रीय सम्मेलन हुन्छ र अरू महादेशहरूमा अरू क्षेत्रहरूमा चाहिँ हाम्रो सम्मेलन भइरहेको थियो, तर चाहिँ एसियन रिजनमा चाहिँ यो सम्मेलन भएको थिएन र त्यस कारणले गर्दाखेरि चाहिँ हामी एसियन सम्मेलन चाहिँ गर्नुपऱ्यो भन्ने हाम्रो सोचाइ भइरहेको थियो। पछि कहाँ गर्ने भन्दै गर्दाखेरि चाहिँ हामी अलिकति नेपाल चाहिँ यो श्रवण दृष्टिविहीनको क्षेत्रमा अलि एक्टिभली लागिराखेको र जनशक्तिको हिसाबले अनि हाम्रो पोखरा त्यसमा पनि पर्यटकीय हिसाबले नेपाललाई चाहिँ हामीले चयन गऱ्यौँ र यसको मुख्य उद्देश्य भनेको ब्यारियरहरू हटाउने। श्रवण दृष्टिविहीन भनेको सुनाइ र दृष्टि सम्बन्धी अपाङ्गता हो। सुनाइ र दृष्टिको कारणले जुन समाजमा चाहिँ समायोजन गर्न गाह्रो भएका श्रवण दृष्टिविहीनहरूको जुन अवरोधहरू छ त्यो अवरोधहरूलाई कसरी हटाउने, श्रवण दृष्टिहीनता भएका व्यक्तिहरूको पहिचान कसरी गर्ने, शिक्षाबाट वञ्चित छन् उनीहरू, शिक्षामा चाहिँ पहुँच कसरी पुर्याउने, अनि बाहिर देशहरूमा के के चाहिँ भएका छन्, कामहरू गरेका छन्, हाम्रो देशमा के के भइरहेको छ, ग्लोबली रूपमा चाहिँ के कस्ता कार्यहरू भएको छ भनेर चाहिँ एक आपसमा सेयर गर्ने, नेटवर्किङ गर्ने नै यो चाहिँ कार्यक्रमको उद्देश्य हो।
यो कार्यक्रम पहिलो पटक तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, यो कार्यक्रम फेरि आगामी वर्षमा हुन्छ कि हुँदैन?
हजुर, अब यो हामीले चाहिँ आगामी वर्षमा पनि हुन्छ, यो वार्षिक रूपमा हुने होइन। यो समयहरू मिलाएर हामीले स्रोतहरू व्यवस्थापन गरेर गर्नुपर्छ, किनभने यति ठुलो तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ 300-400 जना मान्छेहरू छन्, ती सबैलाई व्यवस्थापन गर्नुपर्छ र यसमा चाहिँ कुनै एनजिओ आइएनजिओबाट पैसा ल्याएर होइन, व्यक्ति व्यक्तिबाट पैसा उठाएर आफै रजिस्टर गरेर आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामी चाहिँ प्रत्येक प्रायः जसो 4-4 वर्षमा गर्छौँ। अब पछाडि चाहिँ एसियाका अरू देशहरूले पनि होस्ट गर्यो भने राम्रो हुन्छ र गर्छन् होला भन्ने पनि लाग्छ र हामी चाहिँ यो चाहिँ निरन्तर जान्छ भन्ने लाग्छ।
यहाँ चाहिँ तपाईँहरूसँग जोडिनु भएको छ नि जुन प्यारेन्ट्सहरू, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, उहाँहरूको प्रतिक्रिया खुसी हुनुहुन्छ। हाम्रो प्यारेन्ट्सहरूको पनि संस्था छ हाम्रो, यही सम्मेलनको पनि हामी साझेदारी संस्था हौँ। के अरे बहिरा दृष्टिविहीन अभिभावक समाज भन्ने एउटा संस्था छ, त्यो काठमाडौँमा छ। हामी मिलेर काम गरिरहेका छौँ। यहाँ पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ।
एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाइयो होइन, धेरै धेरै शुभकामना।
हुन्छ, तपाईँले हाम्रो प्रचार प्रसार गरिरहनु भएको छ, तपाईँलाई पनि धन्यवाद छ।
मसँग यति बेला फेरि अर्को एकजना गेस्ट हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते, आपका परिचय खुला दीजिए ना।
नमस्कार नमस्कार। मेरा नाम बिजू मैथ्यू है, मैं इंडिया से आ रहा हूँ और Sense International India deaf blind के साथ काम करती है। ऑल ओवर इंडिया में और नेपाल और बांग्लादेश में हम लोग काम करते हैं।
हाँ, जो नेपाल में हो रहा है ये फर्स्ट कॉन्फ्रेंस हो रहा है, आपको महसूस कैसा लग रहा है?
ये बहुत ही अच्छा लग रहा है ये कॉन्फ्रेंस, क्योंकि नेपाल के अंदर डेफ ब्लाइंड का जो काम शुरू हुआ है पिछले 20 साल में बहुत ही ज़्यादा इम्प्रूवमेंट हुआ है और आज ये कॉन्फ्रेंस 22 कंट्रीज से लोग इधर आए हैं जो डेफ ब्लाइंड के साथ काम करते हैं। तो ये ना सिर्फ नेपाल के लिए बेनिफिट करेगा पर पूरे रीजन के लिए बेनिफिट करेगा, क्योंकि यहाँ पे जितने भी एक्सपर्ट्स आए हैं अलग-अलग देश से, वो सब एक दूसरे के साथ बात करेंगे। वो तो हमारा प्रोग्राम नेपाल के अंदर हम कैसा इसको इम्प्रूव कर सकता है, डेफ ब्लाइंड बच्चों को और ज़्यादा अच्छा सर्विसेज कैसे मिल सकता है, ये सारा चीज़ ये कॉन्फ्रेंस में डिस्कस होने वाला है।
ये कार्यक्रम तो नेपाल में पहली बार हो रहा है, पेरेंट्स से आप पूछ रहा है, महसूस कैसा कर रहा है पेरेंट्स?
जी। पेरेंट्स के लिए भी ये बहुत अच्छा मौका है, क्योंकि इंडिया में क्या हो रहा है, बांग्लादेश में क्या हो रहा है, बांग्लादेश के पेरेंट्स का प्रॉब्लम क्या है, वो कैसे सॉल्यूशन निकाल रहा है, इंडिया में जो पेरेंट्स है उनका प्रॉब्लम क्या है, वो कैसे सॉल्यूशन निकाल रहा है, वो सबसे नेपाल का पेरेंट्स भी सीख सकता है। तो इसके अंदर अलग-अलग देश से हम चीज़ें सीख सकते हैं और हमारा सर्विस कैसे इम्प्रूव कर सकता है नेपाल में, पेरेंट्स के लिए हो या बच्चों के लिए हो या स्पेशल एजुकेटर्स के लिए हो या जो एनजीओस काम करते हैं डेफ ब्लाइंड फील्ड में उनके लिए हो, तो सब नया नया चीज़ सीखता है ये कॉन्फ्रेंस में।
आप अभी नेपाल में है, अभी नेपाल में फर्स्ट कॉन्फ्रेंस में र नेपाली पेरेंट्स के साथ रह रहे हैं, पेरेंट्स के जो अनुभव है वो सुना रहे, कैसा अनुभव है?
जी।
देखो, डेफ ब्लाइंडनेस एक बहुत ही कॉम्प्लेक्स डिसेबिलिटी है, है ना?
नेपाल में जो बच्चा है, डेफ ब्लाइंड का बच्चा है, उसका अनुभव कैसा है?
देखो, नेपाल के अंदर अभी पिछले 20 साल में जब से काम शुरू हुआ है, कुछ ऐसे डेफ ब्लाइंड बच्चे और यंग एडल्ट्स हैं जो अभी बहुत अच्छा कम्युनिकेट कर पा रहे हैं, स्कूल में जा रहे हैं, पढ़ाई कर रहे हैं। अभी 2 दिन पहले मैं रूपनदेही में था, एक गवर्नमेंट स्कूल है वहाँ पे रेगुलर स्कूल है, करीब 6000 बच्चे उस स्कूल में पढ़ते हैं। वो रेगुलर स्कूल में डेफ ब्लाइंड के लिए एक सेंटर शुरू किया है हम लोगों ने। तो वो इंक्लूजन जो होता है, नॉर्मल बच्चे और डेफ ब्लाइंड बच्चे, ये दोनों साथ में मिलके अपना पढ़ाई कर सकते हैं। तो ये सारा चीज़ पहले नहीं था नेपाल में, अभी ये सब चीज़ें होने लगा है। वहाँ पे डेफ ब्लाइंड बच्चों के लिए स्पेशल सेंटर शुरू किया है, स्पेशल इक्विपमेंट्स है उसके अंदर, उनका विज़न कितना है ये चेक करने के लिए, हियरिंग कितना है ये भी चेक करने के लिए इक्विपमेंट्स है अभी। तो ये सब चीज़ें नेपाल में अभी डेफ ब्लाइंड लोगों के लिए बहुत बेनिफिट होगा उससे। बच्चे अभी स्कूल में पढ़ने लगेंगे, यंग एडल्ट्स जो है वो हायर एजुकेशन के लिए जा सकते हैं या उनको एम्प्लॉयमेंट कर सकते हैं, अपना खुद का छोटा मोटा बिजनेस स्टार्ट कर सकते हैं। तो फ्यूचर बहुत अच्छा लग रहा है अभी नेपाल में डेफ ब्लाइंड के लिए।
Thank you so much, आपका अमूल्य समय हमको दिया, इसीलिए आपको बहुत बहुत शुक्रिया।
बहुत बहुत धन्यवाद। Thank you very much.
Hello, my name is Mirko Bauer. I'm the president of Deafblind International. And Deafblind International is just like the point of connection in the field of deafblindness worldwide. We have around 60 organizational members from all parts of the world. For example, Sense International India is a member, or Perkins International is a member, or Royal Kentalis is a member. And we also have more than 1,300 individual members, members living with deafblindness, family members, researchers, practitioners, advocacy members, members who are working for governments. So we are a very, very big, very diverse family. One of our activities that we do is organizing conferences. Every 4 years, we organize a regional conference, and every 4 years also a world conference. This conference here in Nepal is our first ever regional conference in Asia. So it's quite exciting and it's quite a success. We have 320 participants in this conference. They're coming from 22 countries, so from around the world. They're living with deafblindness, their family members. So it's the whole diversity of DBI is present with a focus on the region Asia. The conference is asking for being aware, learning about deafblindness. It's asking for getting connected to give the right answers to people in need and their families. And it's asking for advocacy in the field. The main scope of this conference is the main theme. So we're looking for innovative inclusion in the region of Asia, in all major fields of life. So we're calling for innovative inclusion in education, innovative inclusion in occupation, and innovative inclusion in community engagement. Because of course, while there has been much progress the last few years, there's still so much to do. Now, many children, for example, living with deafblindness are not enrolled in education. They might even be hidden at home because their parents might be ashamed of having a child with deafblindness. So this is the main, main, main topic of this conference. Our host country, Nepal, is in a very lucky situation in comparison with many other countries. We have here a very strong parents association, very strong. For the last 20 years, actually, they just celebrated their 20th birthday here during this conference on the first day.
The Nepal Parents Association has been very active the last 20 years, and they have reached a lot. And now to see that in their country is the first ever regional conference in Asia is really a big joy for them, a big happiness, and they're really very much engaged in this conference. They came with their children, so the children are present here as well, and they're very much involved in the organization of the conference as well.
हामीले थुप्रै अर्गनाइजरसँग पनि कुराकानी गऱ्यौँ, त्यसै गरी प्यारेन्ट्सहरूसँग पनि कुराकानी गऱ्यौँ। विशेष गरी यो कन्फरेन्सका बारेमा हामीले बुझ्ने कोसिस गरिराखेका छौँ। अझै प्रष्ट रूपमा हामीले यहाँलाई बुझाउने कोसिस गरेका छौँ। हामीसँग एकजना सर हुनुहुन्छ। सर, तपाईँको परिचय पनि दिनुहोस् न।
नमस्कार, मेरो नाम सानु बाजा, म राष्ट्रिय बहिरा महासङ्घ नेपालमा काम गर्छु र यो कन्फरेन्सको चाहिँ म सम्पर्क व्यक्तिको रूपमा काम गर्छु।
हामीले जुन बेला प्रेस मिट एटेन्ड गऱ्यौँ होइन, त्यति बेला कस्तो खालको होला यो कन्फरेन्स, पहिलो पटक हुँदैछ भन्ने हामीलाई एउटा जिज्ञासा पनि थियो र आज दोस्रो दिनमा हामी छौँ होइन। हामीले यहाँनिर लगभग 200-300 जना मान्छे सहभागी पनि हेरिराखेका छौँ। कहाँ कहाँबाट आउनुभएको छ होइन, र भनौँ न अब प्यारेन्ट्सहरूलाई यहाँ व्यवस्थापन के कस्तो छ त्यो पनि खुलाइदिनुहोस् न।
हुन्छ, धन्यवाद। हामीले प्रेस मिटमा पनि भनेका थियौँ, 22वटा देशबाट सहभागी आउनुभएको छ। 22वटा देशमा एसिया प्रशान्त क्षेत्र लगायत युरोप अनि अन्य ल्याटिन अमेरिकाबाट पनि आउनुभएको छ, अफ्रिकाबाट पनि हुनुहुन्छ। यसमा विशेष गरी 320 जना सहभागी रहेका छन्। त्यसमध्ये हामीले यो कन्फरेन्स तिनवटा भाषामा राखेका छौँ, एउटा इङ्ग्लिस, नेपाली र साङ्केतिक भाषा। त्यही अनुसारको दोभाषीको व्यवस्था गरेका छौँ हामीले। त्यो भाषाको कुरा भयो। अरू बसाइको व्यवस्थामा चाहिँ हामीले यो हल र यहाँ खानाको व्यवस्था लगभग पौवाखोलामा गरेका छौँ भने अन्य नजिकका होटलहरूमा हामीले उहाँहरूको सबैजनाको बसाइको व्यवस्थापन गरेका छौँ। अहिलेसम्म बसाइको व्यवस्थापन पनि राम्रै भइरहेको छ। र दोस्रो दिनसम्म आउँदाखेरि हामीले जुन अपेक्षा गरेका थियौँ, विभिन्न विषयमा छलफल हुन्छ, विभिन्न अब देशबाट आउनुभएका विज्ञहरू हुनुहुन्छ, उहाँले आफ्नो कार्यपत्र राख्ने कामहरू गरिरहनु भएको हुन्छ। नेपालका हाम्रो साथीहरूले पनि आफ्नो कार्यपत्र राखिरहनु भएको छ र धेरै छलफलहरू चाहिँ राम्रो रूपमा अगाडि बढेको छ। आज अब दोस्रो दिनको हामी अहिले चाहिँ यो वर्कसप मोडलको रूपमा छौँ हामी। यसमा चाहिँ गोष्ठी जस्तै बनाएर 40-40 मिनट उहाँहरूले आफ्नो फाइन्डिङ, आफ्नो रिसर्चहरूको बारेमा र उहाँहरूसँग अरू सहभागीलाई सोध्ने कामहरू गर्नुभएको छ।
हामीले प्यारेन्ट्सहरूसँग कुराकानी पनि गऱ्यौँ होइन। कतिपय प्यारेन्ट्सहरूले चाहिँ अन्य देशहरूमा चाहिँ कस्तो राम्रो सुविधाहरू रहेछ, यसरी चाहिँ अब बच्चाहरूलाई चाहिँ नि विशेष गरी चाहिँ सरकारले नै प्राथमिकतामा राख्ने रहेछ, हामीले चाहिँ यहाँ चाहिँ धेरै कुराहरू जान्यौँ बुझ्यौँ पनि भन्नुभएको छ। तपाईँ आफै पनि बहिरा सङ्घमा काम गरिराख्नु भएको छ, अनुभव कस्तो गर्दै हुनुहुन्छ, यसले पक्कै पनि कस्तो खालको सन्देश जाला अथवा केही हदसम्म चाहिँ राहत होला, के लाग्छ यहाँलाई चाहिँ?
पक्कै पनि यसमा धेरै कुरा चाहिँ सिकाइ आदान प्रदान भइरहेको छ। हाम्रो भइरहेको असल अभ्यासहरू पनि हामीले सेयरिङ गर्ने प्लेटफर्म पाएका छौँ होइन। विभिन्न देशको असल अभ्यासहरू हामीले सिक्ने अवसर पाएका छौँ। जस्तो विशेष गरी अब डेफ ब्लाइन्डको सेक्टरमा काम गर्दै जाँदा विभिन्न यो सञ्चारको तरिकाको कुराहरू हुन्छ। त्यस्तै गरी अब सेवा सुविधा कुरा गर्नु पर्दाखेरि यो अभिभावकको कुरा पनि आएको छ। डेफ ब्लाइन्डहरूको बालबालिकाहरू भने राज्यले दिने सामाजिक सुरक्षाको कुराहरूमा पनि छलफल गर्न पाएका छौँ। सामाजिक सुरक्षालाई कसरी प्रभावकारी रूपमा दिन सकिँदो रहेछ भन्ने पनि कुरा आएका छन्। विशेष गरी हामीले बढी फोकस चाहिँ शिक्षालाई गऱ्यौँ, रोजगारीलाई गऱ्यौँ र ती दुईवटा चाहिँ अलिक बढी फोकसका एरियाहरू भए। ती एरियामा चाहिँ अझ बढी धेरै कुराहरू आएका छन्, हामीले पनि सिकिरहेका छौँ।
यहाँ आफै बहिरा सङ्घको अध्यक्ष, बहिरा सङ्घमा काम गर्नु कार्यक्रम व्यवस्थापन गर्दै हुनुहुन्छ र काम गरिराख्नु भएको छ।
म कार्यक्रम व्यवस्थापक।
योभन्दा अगाडि चाहिँ सरकारी निकायबाट चाहिँ नि कतिको भनौँ न सपोर्ट छ अथवा भनौँ त्यसको लागि अन्तर्क्रिया कार्यक्रमहरू के कस्ता हुन्छन् होइन, र प्राथमिकतामा कतिको राखेको छ, अनुभवहरू सुनाइदिनुहोस् न।
अपाङ्गता चाहिँ त्यति धेरै प्राथमिकता पाउने विषय होइन, जुन चाहिँ पछाडि पारेको वर्ग हुन्छ। अपाङ्गताभित्र पनि अब जुन देखिने प्रकारको अपाङ्गता हुन्छ उहाँलाई चाहिँ देख्ने बित्तिकै थाहा हुने अनि त्यसले गर्दा सपोर्ट गर्नुपर्छ भन्ने थाहा हुँदो रहेछ। जो नदेखिने अपाङ्गता हुनुहुन्छ त्यसमा पनि पछाडि परेको अपाङ्गता हुन्छन्, देखिने तर आफ्नो कुरा आफै राख्न नसक्ने अपाङ्गताहरूको हकमा चाहिँ अझ यो जटिल कुरा नै छ। राज्यको आफ्नो स्रोत साधनको लिमिटेसन पनि छ, त्यो हुँदा पनि अलिकति सोचमा बिस्तारै परिवर्तन चाहिँ आएका छन्। मैले जुन बेला म बहिरा महासङ्घमा काम गर्थेँ त्यो बेलाको अवस्था 15 वर्ष अगाडि र अहिलेको अवस्थाको कुरा गर्नुपर्दा अपाङ्गतामा धेरैवटा जानकारी चाहिँ आदान प्रदान भएका छन्। तैपनि अब जुन सेवा सुविधा दिने विषयमा अझै पनि हामी अपाङ्ग अधिकार ऐन बनेको 2074 हो, नियमावली बनेको 2076मा, तैपनि अहिलेसम्म व्यक्तिगत सहयोगको कुरा, साङ्केतिक भाषा सेवा सहयोगको कुरा चाहिँ राज्यबाट हुन सकेको अवस्था छैन। नीति नियम ऐनमा चाहिँ आइसकेको कुरा पनि अहिले पनि उपलब्धि हासिल हुन सकेको अवस्था छैन। नीतिगत रूपमा उपलब्धि हासिल भयो, व्यवहारगत रूपमा चाहिँ बाँकी नै रहेको अवस्था देखिन्छ।
एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो र विशेष गरी पोखरामा यो कन्फरेन्स गराइराख्नु भएको छ। धेरैको प्रतिक्रियाहरू चाहिँ यो कन्फरेन्ससँग सम्बन्धित रहेर कुराकानी गर्दा धेरै नै राम्रो र अझ उत्साहित प्यारेन्ट्सहरू चाहिँ उत्साहित बन्नुभएको छ। पक्कै पनि अझ अब अलिकति सजिलो होला कि अथवा बच्चाहरूसँग चाहिँ नि अगाडि बढ्नका लागि आगामी दिनहरूको लागि चाहिँ सजिलोसँग चाहिँ हामीले कटाउन सक्छौँ भन्ने एउटा प्रतिक्रिया आउनुभएको छ र हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ र यो कन्फरेन्स पहिलोचोटि भएको छ। आगामी दिनहरूमा पनि यस्ता कन्फरेन्सहरू हुन्छन् कि हुँदैनन्, भयो भने कता कता हुन्छन्, के छ तपाईँहरूको योजना, त्यो पनि बताइदिनुहोस् न।
पक्कै पनि अब यो कार्यक्रममा आइसकेपछि अब केही कुराहरूमा भन्दा जस्तै हामी नेपालभित्रको कुरा गर्दा धेरै जिल्लाबाट प्यारेन्ट्सहरू आउनु भएको छ, डेफब्लाइन्ड व्यक्तिहरू पनि धेरै जिल्लाबाट आउनुभएको छ, एक प्रकारको सञ्जालको कुरा पनि भएको छ। एउटा राम्रो कुरा चाहिँ सुरुवात के भएको छ भने यो अब एसिया नेटवर्क लेभलमा चाहिँ नेटवर्क बनाएर जानुपर्छ, एसियन देशहरूको छुट्टै नेटवर्क बनाएर हामीले निरन्तर यस्तो खालको उपक्रम गर्नुपर्छ भन्ने कुरा पनि छलफल आजबाट सुरु भएको छ। विशेष गरी यो अब ग्लोबल रूपमा चाहिँ यस्ता कार्यक्रमहरू हुनुपर्ने, तर एसिया लेभलमा चाहिँ त्यस्तो कार्यक्रममा अलिक कमी भएको हुनाले सिकाइ आदान प्रदानमा कमी आएको भन्ने कुरा छ। त्यसलाई चाहिँ अलि हेरेर अब डेफब्लाइन्ड भएका व्यक्तिहरूको पनि एसिया क्षेत्रीय एउटा सम्मेलन गर्न सकिन्छ कि भन्ने कुरा पनि भएको छ। सँगै यो डेफब्लाइन्ड इन्टरनेसनलले पनि अब आज चाहिँ एसियाको लागि चाहिँ छुट्टै एउटा नेटवर्क बनाउने, त्यो नेटवर्कको मार्फतबाट चाहिँ पछि एसिया लेभलको कन्फरेन्सहरू कार्यक्रमहरू चलाउने भन्ने कुरामा पनि उहाँले सहमति गर्नुभएको छ। पक्कै खुसीको विषय पनि हो भन्ने लाग्छ। यसपछि अब डेफब्लाइन्ड इन्टरनेसनलको कुरामा चाहिँ वर्ल्ड कन्फरेन्स हुनेछ 2027को स्विजरल्यान्डमा। त्यसपछिको अहिलेसम्म उहाँले त्यो गर्नुभएको छैन। नेपालपछि कहाँ जाने भन्ने 2029मा पनि उहाँले सायद छलफल गर्दै हुनुहुन्छ भन्नुभएको छ। त्यो छलफल भएपछि जानकारी प्राप्त हुन्छ।
एकदमै खुसी लाग्यो किनभनेदेखि पोखरामा यो एकदमै राम्रो कन्फरेन्स हो। विशेष गरी चाहिँ धेरैले जान्न चाहेको चासोको विषय पनि रहेको छ। यहाँहरूको यो अभियान सफल रहोस्। हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँहरू सम्पूर्ण अर्गनाइजर टिमलाई चाहिँ नि हार्दिक शुभकामना पनि दिन चाहन्छु। हामीले धेरै कुराकानी गऱ्यौँ, अर्गनाइजरसँग पनि कुराकानी गऱ्यौँ भने प्यारेन्ट्सहरूसँग पनि कुराकानी गऱ्यौँ। पक्कै पनि हामीले दृष्टि पनि गुमाउनु भएको र कान पनि सुन्न छोड्नु भएको जो प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूका बच्चाहरूको बारेमा उहाँहरू आउनुभएको र यसरी नै कन्फरेन्सहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति हिम्मत पनि बढाएको हामीले देख्यौँ। र विशेष गरी जुन अर्गनाइजरको एउटा अभियान छ, यो अभियान चाहिँ नि नेपालमा मात्रै नभएर अन्य थुप्रै कन्ट्रीहरूमा पनि भइराखेको र बाहिरको जसरी बच्चाहरू चाहिँ नर्मल रूपमा चाहिँ नि हामीसँग रहनुभएको छ, त्यसरी नै यहाँको बच्चाहरूलाई पनि केही मात्रामा सबल र अब्बल बनाउन सकिन्छ भन्ने यो अभियान रहेको छ र राज्यले पनि त्यस्ता बच्चाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने उहाँहरूको जुन उद्देश्य छ त्यो उद्देश्यका साथ गर्नुभएको कन्फरेन्स आज दोस्रो दिनमा रहेको छ र भोलि एक दिन पनि रहेको छ र 3 दिनको यो जुन चाहिँ कन्फरेन्स छ यो पक्कै पनि भव्य रूपमा सम्पन्न भएको हामीले यहाँहरूलाई देखाइसकेका छौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।